कोरोना संक्रमण रोकथाम र नियन्त्रणसँगै यसले पारेको प्रभावले नगरवासीमा परेको प्रत्यक्ष असरलाई कम गर्न सल्यानमा ३ करोडको कोष खडा गरिएको छ। जिल्लाको बागचौर नगरपालिकामा नगर प्रमुख लोकमान बुढाथोकीले गत वर्षमा आफूले पाएको सेवा सुविधा बापतको सम्पूर्ण रकम कोषमा जम्मा गर्दै कोषको सुरुवात गरेका हुन्। कोभिड-19 को रोकथाम तथा नेपालका विभिन्न ठाउँ लगायत भारतमा अलपत्र परेका नगरवासीको उद्धार तथा विपन्न वर्गलाई राहत दिने उद्देश्यले स्थापना गरिएको राहत कोषमा बुढाथोकीले एक वर्षको सेवा सुविधा बापतको 4,50,000 जम्मा गरेका हुन्।
यो विषम परिस्थितिमा मैले बागचौर नगर प्रमुखको हुनुको हैसियतले 4,50,000 मैले सो राहत कोषमा जम्मा गर्ने निर्णय गरेर त्यो जम्मा गरिसकेको छु। जस अनुरूप बागचौर नगरपालिकाको उपप्रमुखबाट 30,000, त्यसै गरी वडा अध्यक्षहरूबाट 20,000 अनि कार्यपालिका सदस्यहरूबाट 11,000 र वडा सदस्यबाट 6,000 राखेर हामीले कोष निर्माण गर्ने गरेका छौँ भने त्यसै गरी कर्मचारीहरूको सन्दर्भमा स्वास्थ्यकर्मी र सवारी चालक बाहेक शिक्षक कर्मचारीहरूबाट एक महिनाको पारिश्रमिक जम्मा गरी करिब करिब 1 करोडको बजेट, हाम्रो आन्तरिक बजेट तयार गरी हामीले 3 करोडको कोष खडा गर्ने लक्ष्य लिएका छौँ।
नगर प्रमुख बुढाथोकीले यसअघि नै आफ्नो कार्यालयमा उपलब्ध हुने सेवा सुविधा नलिने घोषणा गरिसकेका थिए। यस कोषमा नगर प्रमुख मात्रै नभएर उपप्रमुख कल्पना पुन, वडा अध्यक्षहरू तथा नगरपालिकाका विभिन्न स्थानमा कार्यरत कर्मचारीहरूले आफूले पाउने एक महिनाको तलब यस कोषमा जम्मा गरेका छन्।
र अब हामीले तत्काल यस बागचौर नगरपालिकामा नगरपालिका स्तरीय एउटा क्वारेन्टाइन, कोरोना रोकथामको लागि क्वारेन्टाइन निर्माण गर्ने निर्णय भएको छ र जसलाई हामीले चाहिँ जनकल्याण क्याम्पस थारमारीलाई छनौट गरेका छौँ र भविष्यमा प्रत्येक वडा स्तरमा नै क्वारेन्टाइनको व्यवस्था गर्ने भन्ने किसिमको निर्णय भएको छ। र पिएससी थारमारीलाई 5 बेडको हाम्रो आइसोलेसन अस्पतालको रूपमा तयारी गर्ने र त्यसको लागि आवश्यक चाहिँ जनशक्ति र उपकरणहरू को व्यवस्था गर्ने निर्णय भएको छ।
कोरोना भाइरस कोभिड-19 को संक्रमण रोकथामका लागि गत चैत 2 गते गठन भएको नगर स्तरीय समितिको बैठकबाट समिति र वडा स्तरमा गठन भएका समिति मार्फत थप तथ्याङ्क संकलन तथा अपडेट गर्नका लागि प्रत्येक वडामा 3-3 जना स्वयंसेवक राख्ने निर्णय समेत गरेको छ।
कोरोना भाइरस कोभिड-19 यो ऊ परेको बेला, यस्तो विपद परेको बेला जो निर्णय गरेको छ त्यो एकदम हामी कर्मचारीको तर्फबाट पनि हामी सकारात्मक छौँ। जो हामीबाट लिनुपर्ने जुन एक महिनाको परेशानी जो हामीले दिने, हामी एकदम त्यसमा खुसी छौँ। किनभने हामीले यो विपद परेको बेला, आपद परेको बेला हामीले सम्पूर्ण यो समुदाय मार्फत हामीले यो सहयोग गर्नुपर्छ।
जिल्ला बागचौर नगरपालिका मात्रै नभएर अन्य पालिका तथा मन्त्रीदेखि सांसदहरूले समेत राहतको प्याकेज लिएर स्थानीय स्तरमा खटिएका छन्। प्रदेश सांसद गुलाबजङ शाहले सबै स्थानीय तहमा राहत वितरण गरेका छन् भने प्रदेशका अर्थमन्त्री प्रकाश ज्वालाले पनि केही स्थानमा राहत सामग्रीको जोहो मिलाइरहेका छन्। तर आवश्यकताका लागि भन्दा पनि प्रचार र कार्यकर्ता बचाउनका लागि राहतका प्याकेज बाहिर आउने क्रम चलिरहेका बेला यसबाट राजनीतिज्ञ मात्रै नभएर जनस्तर पनि सचेत रहन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि उत्तर कुमार साहु, सल्यान।